अब मैले चाहिँ अझै उहाँहरूलाई त्यो ठ्याक्कै झुम्का चोकमा यसैमा एनपिआरको हजुरको।
जुम गरेर पनि राख्न सक्छौँ। टेक्निकल्ली त्यो एडजस्टमेन्ट हामीले।
शान्ति सुरक्षा अपराध नियन्त्रण गर्न रामधुनी नगरपालिकाको मुख्य झुम्का बजारमा सिसिटिभी जडान गरिएको छ। झुम्का बजार क्षेत्रको राजमार्ग अन्तर्गत 15 वटा सिसिटिभी जडान गरिएको हो। नगर प्रमुख शङ्करलाल चौधरीको सभाध्यक्षतामा सिसिटिभीको मुख्य नियन्त्रणका लागि बिहिबार प्रस्तावित इलाका प्रहरी कार्यालय रामधुनीलाई हस्तान्तरण गरिएको छ। सुनसरी जिल्ला प्रमुख अधिकारी वासुदेव घिमिरे र जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक केशव कुमार थेबेको उपस्थितिमा सिसिटिभीको मुख्य नियन्त्रण हस्तान्तरण गरिएको हो। झुम्का बजार सुरक्षार्थ जनगुनासो बढ्दै जाँदा नगरपालिकाले कार्यान्वयन गर्दै रु 9,40,000 को लागतमा सिसिटिभी जडान गरिएको छ। सिसिटिभीमा बुलेट 7वटा, पिटिजेड 6वटा र पिटिजेड पुराना मर्मत गरी 2वटा जम्मा 15वटा रहेको छ। सिसिटिभी जडानले शान्ति सुरक्षा अपराध नियन्त्रण गर्न गरेको कार्य रामधुनी नगरपालिकाको महत्त्वपूर्ण कार्य भएको र यसबाट जटिल बन्दै गएको सुरक्षा व्यवस्थालाई सहज बनाउन डिजिटल इभिडेन्सको रूपमा अधिकतम प्रयोग गर्ने जिल्ला प्रमुख अधिकारी घिमिरेले प्रतिबद्धता गर्नुभएको छ।
यो महत्त्वपूर्ण काम भएको छ र रामधुनी नगरपालिकाले शान्ति सुरक्षा अपराध नियन्त्रण चाहिँ सङ्घीय सरकारको मात्रै भूमिका होइन, जिम्मेवारी होइन, स्थानीय सरकारको पनि जिम्मेवारी हो भन्ने कुरालाई चाहिँ एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। हामी आभारी छौँ। हामी यस अर्थमा आभारी छौँ कि अब हाम्रा जो इकाइहरू छन्, प्रहरी इकाइहरू छन्, न्यून स्रोत साधन र बजेटको कारणले नियमित गर्नै पर्ने कामहरू पनि गर्न नसकिरहेको अवस्थामा जुन यो स्रोत साधन उपलब्ध गराएर अहिलेको जटिल हुँदै गइरहेको चाहिँ सुरक्षा व्यवस्थालाई, शान्ति सुरक्षाको अवधारणालाई सहज बनाउन डिजिटल्ली र जुन यो अपराध नियन्त्रण र शान्ति सुरक्षाका सवालमा यी सिसी क्यामेराहरूले जुन भूमिका खेल्नेछन्, यिनलाई जुन ढङ्गले चाहिँ उपयोग गर्नु हामीले सक्नेछौँ, अधिकतम हामीले चाहिँ त्यसको उपयोग गर्नेछौँ। यी डिजिटल अभिलेख पनि हुन्, डिजिटल एभिडेन्स पनि हुन् हरेक कुराका।
जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक केशव कुमार थेवेले आफ्नो धारणा राख्नुहुँदै रामधुनी नगरमा घटेको ठूलो घटनालाई अनुसन्धान गर्न कठिनाई भएको भन्दै तथापि खोजी कार्यले सफल भयौं र अबका दिनमा अपराधीलाई पत्ता लगाउन सहज हुने र अदालतको प्रमाणको रूपमा यो सिसिटिभीले भूमिका खेल्ने भएकोले यो सराहनीय कार्य भएको भन्दै नगरपालिकालाई प्रशंसा गर्नुभएको छ।
पत्रकार महोदय, हामीले सुरुमा म आएको लगभग 25औँ दिनमा एउटा निकै ठुलो घटना घट्यो रामधुनीमा। त्यो घटनाले हामीलाई कहाँ कहाँ के के अवस्थामा छ हाम्रो सडकहरू, भित्री बाहिरी बाटोहरूमा के कस्तो हामीसँग चाहिँ उपकरणहरू जडान गरिएको छ भन्ने हामीले खोजी सुरु गऱ्यौँ। र खोजी गर्ने क्रममा मलाई लाग्छ भर्खरै जेनजी आन्दोलन पनि भएको कारणले गर्दा कतिपय भएका विभिन्न उपकरणहरू पनि फुटिएको अवस्थामा, बिग्रेको अवस्थामा भएको हुँदाखेरि कहीँ कतै पनि त्यस्तो हामीसँग सिसी क्यामेरा लगायतका उपकरणहरू जडान भएको नदेखेपछि हामीलाई त्यो एउटा घटना को अनुसन्धान गर्नलाई धेरै नै कठिनाइ भएको थियो र कठिनाइको बावजुद पनि हामीले त्यो अनुसन्धान सफल गर्न सक्यौँ। यो सिसी क्यामेरा एउटा के हो भने एउटा प्रमाण पनि हो। हरेक कुरामा कोही मान्छेलाई सिसी क्यामेराको अगाडि देखिसकेपछि उहाँलाई अन्य बेलामा हो भने हामीले उहाँलाई बहकाउनलाई या उहाँहरूलाई चाहिँ आफ्नो कुरा स्वीकार गर्नलाई उहाँहरूले विभिन्न किसिमले ढाँट्न सक्नुहुन्छ। तर सिसी क्यामेरा एउटा अर्थात् उपकरणको अगाडि उहाँले आफै त्यसमा चाहिँ ढाँट्न सक्नुहुन्न र यो आफै के भन्यो भने कोर्टमा प्रमाण पनि हो। यसले गर्दा मलाई लाग्छ यो एउटा एकदमै नगरपालिकाको सराहनीय काम भएको छ, यसको लागि म एकदम प्रशंसा गर्दछु।
रामधुनी नगरमा शान्ति सुरक्षा खट्किएको विषयलाई सम्बोधन गर्न रामधुनी नगरपालिका अग्रसर भइरहेको नगर प्रमुख शङ्करलाल चौधरीले जानकारी दिनुभयो।
अब यसको यो सिसी क्यामेराको विषय, यो हस्तान्तरणको विषय अर्थात् यसको महत्त्वको बारेमा हाम्रो IT सरले पनि धेरै कुरा जानकारी गराउनु भयो। हाम्रो प्रमुख प्रशासकीय सरले, हाम्रो एसपी सरले यसको विषयमा मैले भनिरहनु त्यति आवश्यक ठानिनँ। तर यो चाहिँ उत्प्रेरणा दिने चाहिँ हाम्रो एसपी सर केशव कुमार थेवेजीले जुन यो 2 नम्बर वार्डमा हाम्रो दिनेश चौधरीको के अरे गोली हानि हत्या भएको विषयले चाहिँ यो विषय के हो एकदम उहाँ सरले अघि भनिसक्नुभयो, यो पत्ता लगाउन पनि धेरै गाह्रो भयो, अप्ठ्यारो भयो। सिसी क्यामेराहरू पनि यहाँ भएका कता कता सबै जलिसकेको अस्तिको आन्दोलनले गर्दा। त्यसले गर्दाखेरि यो खड्किएको विषयलाई चाहिँ अलिक पटक पटक चाहिँ के अरे हाम्रो एसपी सरले चाहिँ भेट्ने बित्तिकै पहिलो विषय यही राख्नुहुन्थ्यो। त्यसैले यो उत्प्रेरणा दिने उहाँलाई धेरै धेरै म चाहिँ धन्यवाद दिन चाहन्छु। सँगसँगै यस विषयमा हाम्रो उपप्रमुख लगायत हाम्रो के अरे प्रमुख प्रशासकीय सरले पनि यो विषयलाई 2-4 दिन रहेर फेरि याद गराइदिने, कार्यपालिकामा जाँदा उहाँहरूले नै यो विषयलाई उठाइदिने विषय हुँदै हुँदै आएर आज चाहिँ हामी यो सिसी क्यामेरा पनि के अरे हस्तान्तरण चाहिँ हाम्रो प्रस्तावित इलाकालाई गरिसकेका छौँ।
हस्तान्तरण कार्यक्रममा रामधुनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तेजनारायण यादवले बजार क्षेत्रमा आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न, दुर्घटनालाई पहिचान गरी पीडितलाई न्याय दिलाउन लगुना चौकदेखि शिव चौकसम्म सिसिटिभी क्यामेरा जडान गरी रामधुनी नगरपालिका शान्ति सुरक्षामा प्रतिबद्ध रहेको बताउनुभयो।
केही हाम्रो बजार क्षेत्रमा आपराधिक क्रियाकलापको न्यूनीकरण गर्न, दुर्घटनालाई ठ्याक्कै चाहिँ पत्ता लगाएर पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने उद्देश्यले यो भदौ 23-24 को आन्दोलनमा बजारमा रहेका दुई चारवटा सिसी क्यामेरा नष्ट भएको, त्यस पश्चात हाम्रो बजारमा त्यस्तो कुनै प्रविधि जडान नभएको र बजार व्यवस्थापनको लागि एउटा समिति हामी यहीँ छलफल गरेर निर्माण गरेका थियौँ। समितिले दिएको सुझाव अनुसार हामीले हाम्रो रामधुनी बजार क्षेत्रमा लगुना चौकदेखि शिव चौकसम्म प्रारम्भिक चरणमा दुई खालको क्यामेराको विस्तृत विवरण अहिले आउँछ, दुई खालको क्यामेरा जडान गरेका छौँ र तेस्रो जुन दुर्घटना न्यूनीकरणको लागि नम्बर डिटेक्ट गर्ने मेकानिजम सहितको क्यामेरा हुन्छ, त्यसो हाम्रो अहिले प्लानमा रहेको छ। त्यो अलिकति धेरै एक्सपेन्सिभ नै रहेको हुनाले तत्कालको फेजमा हामी त्यो पूर्व तयारीको सङ्घारमा छौँ। र यसबाट हाम्रो अपेक्षा चाहिँ के छ भने अब बजारमा जुन चोरी नियन्त्रणमा सघाउ पुग्ने, अपराधको न्यूनीकरणमा सघाउ पुग्ने र दुर्घटनाहरू हुँदाखेरि पहिचान गर्न सहज हुने लगायतका विषयसँग सम्बन्धित रहेर हामी यो जोडेको छौँ। र यो जोडिसकेपछि यसको सम्पूर्ण निगरानी र अपरेसन प्रस्तावित इलाका प्रहरी कार्यालयबाटै हुने र त्यसमा ब्याक सपोर्ट हामी सधैँको लागि नै रहन्छौँ।
हस्तान्तरण कार्यक्रममा नगर उपप्रमुख तारा थापा, झुम्का उद्योग वाणिज्य संघका प्रतिनिधि, व्यापारीहरूको उपस्थिति रहेको थियो।
चाहिँ अहिले बजार क्षेत्रमा पिटिजेड क्यामेरा र बुलेट क्यामेरा भन्ने हुन्छ। पिटिजेड चाहिँ 360 रोटेसन पनि गर्छ, हामीले यहीँबाट कन्ट्रोल गर्न सक्छौँ, त्यो क्यामेरा रोटेट गराएर हेर्न सक्छौँ र अटोमेटिक रोटेसनमा छोडिदिएर रोटेट गरी पनि रहन्छ, हामीले स्पिड पनि तय गर्न सक्छौँ। यसै गरी 7वटा बुलेट क्यामेरा जुन चाहिँ फोकस हुन्छ, भेरिफोकल हुन्छ, जुम आउट जुम इन गर्ने खालको क्यामेरा छ। त्यसै गरी 6वटा हाम्रो पिटिजेड क्यामेरा रहेको छ र पूर्वतर्फ लाइन चोकमा एउटा पूर्वको हाइवे बुलेट क्यामेरा र पश्चिम हाम्रो रामधुनी बजार आउने झुम्का बजार आउने पिटिजेड क्यामेरा र आउँदै गरेको सँगै लगुना चोकमा एउटा बजार क्षेत्र हेर्ने पिटिजेड क्यामेरा र हाइवेतिर बुलेट क्यामेरा र हाम्रो बजार व्यवस्थापन समितिले अर्को पनि प्रतिवेदनमा उल्लेख गरे अनुसार हाम्रो टेम्पो स्ट्यान्डहरू चाहिँ लगुना चोकमा सर्ने भएकोले त्यो टेम्पो स्ट्यान्डलाई निगरानी गर्नको लागि पनि एउटा बुलेट क्यामेरा हामीले त्यहाँ जडान गरेर राखेका छौँ। र त्यस पश्चात आएर झुम्का बजार छिर्ने मेन बजार एरियामा हामीले दुईवटा क्यामेरा, एउटा पिटिजेड एउटा बुलेट, साथै हाम्रो शनि मन्दिरको अगाडि एउटा हाम्रो टावर लाइटमा पनि हामीले पिटिजेड क्यामेरा बजार एरिया हेर्ने, साथै पुलमा दुईवटा पिटिजेड, एउटा पश्चिमतर्फ एउटा पूर्वतर्फ र अर्को चाहिँ फोकस गरेर बुलेट क्यामेरा कलर क्यामेरा राखेका छौँ जसले पश्चिमतर्फ निगरानी गर्छ। त्यस पश्चात हाम्रो माछा बजार जहाँनिर चाहिँ माछा मासुहरू काटिन्छ, त्यस अगाडि एउटा टावर लाइट झुम्का रामधुनी नगरपालिकाले जडान गरेको टावर लाइटमा हामीले दुईवटा, एउटा पिटिजेड र एउटा बुलेट क्यामेरा र अर्को पश्चिमको अन्तिम स्टेसनमा चाहिँ रुख शिवचोकमा हामीलाई याद पनि छ, त्यहाँ धेरैवटा वरिपरि रुखहरू छन्, हाइवेमा फोकस गर्न सकिएन, त्यही भएर बजार केन्द्रित मात्रै हामीले एउटा पिटिजेड घुमेर क्याप्चर गर्ने खालको क्यामेरा जडान गरेका छौँ। अब रामधुनी नगरपालिकाको अर्को प्लानिङ अन्तर्गत एसपी साहबको सुझाव अनुसार हामीले चाहिँ ANPR camera, automatic number plate recognition camera, जुन चाहिँ टावर लाइटमा एङ्गल राखेर फोकस गरेर राख्ने क्यामेरा, जसले चाहिँ हामीलाई नम्बर प्लेट रिकगनाइज गर्नलाई सजिलै उसले नम्बर प्लेटको फोटो पनि खिचेर स्टोर गरिदिने गर्छ।